सेलिब्रेटीको भाइटिका।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो।
बडा दशैंपछि नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा विभिन्न सेलिब्रेटीहरूले भाइटिका लगाएका छन्। देश विदेशमा रहेका दाजुभाइहरूले आफ्ना दिदीबहिनीको हातबाट दीर्घायु र सुस्वास्थ्यको कामनासहित भाइटिका लगाएका हुन्। तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिको दिन दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीलाई र दाजु बहिनीलाई विशेष मान सम्मानका साथ पूजाआजा गर्ने र उनीहरूलाई मनपर्ने खानेकुरा खुवाउने गरिन्छ। दिदी बहिनीहरूलाई दान दक्षिणा आदि दिने पनि चलन रहेको छ। परापूर्वकालमा बहिनी यमुनाले यसै गरी आफ्ना दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ टीका गरेको धार्मिक विश्वास छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा वास गर्छन् भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। भाइटिकाको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोग गरी दिदी बहिनी र दाजुभाइलाई सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्ने चलन रहेको छ। नेपाली सेलिब्रेटीहरूको भाइटिकाका केही झलकहरू।
त्यसैगरी यस चाडलाई फुलहरूको चाड भनिन्छ। यस चाडमा सयपत्री, मखमली र अरू विभिन्न फुलहरू प्रयोग हुने चाड हो। खास गरी दिदीभाइ, दाजुबहिनीहरूको मिलनको चाड पनि हो। र यस चाडमा दिदीले भाइलाई, बहिनीले दाजुलाई टीका लगाइदिने प्रचलन छ। शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। त्यसकारण यसलाई भाइ टीका पनि भनिन्छ। यसका अरू पनि पक्षहरू छन्। यो प्रकृतिसँग मिलेको, पशुपन्छीहरूसँग मिलेको, पशुपन्छीको समेत पूजा गरिने, लक्ष्मीको पूजा, गोरुको पूजा अथवा कुकुरको पूजा, कागको पूजा, यस्ता पूजाहरू पनि गरिन्छन् र इकोसिस्टम, प्रकृतिका विभिन्न पक्षहरूको बीचको सन्तुलन समेत यसमा प्रतिबिम्बित हुन्छ।
तपाईको भाइटिका कस्तो रह्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।